हाँगा हाँगामा पात पातमा, हाँगा हाँगामा पात पातमा,
हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बस्न हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। म विमला शर्मा। आज हामीले कार्यक्रममा एकजना कम उमेरमै आफूले आफूलाई स्थापित गर्न सफल व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। उहाँ युवा अभियन्ता, राजनीतिकर्मी, लेखक, पत्रकार, समाजसेवी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हरिशजी यहाँलाई।
नमस्कार, धन्यवाद।
मैले परिचयमा कमी कमजोरी, मैले अपुरा गरेकोलाई पुरा गरिदिनु न।
परिचय भन्दाखेरि तपाईँले भनेको ठिकै छ, तर त्यति धेरै विशेषणहरू थप्नुभन्दा पनि म एउटा गाउँमा हुर्केर अहिले कानुन अध्ययन गरिरहेको, अलिकति पत्र पत्रिकाहरूमा सामान्य टिप्पणी, लेख रचनाहरू लेख्ने र सामान्य अभियन्ता, सामाजिक राजनीतिक अभियन्ता भन्दा हुन्छ।
यहाँको गृह जिल्ला कुन ठाउँ भन्नुभयो हजुरले?
मेरो बैतडी, म जन्मिएको चाहिँ बैतडी जिल्लाको त्यतिखेरको देहीमाण्डौ गाविस, अहिले चाहिँ त्यो दशरथचन्द नगरपालिकाको एउटा वडा भएको छ, बैतडी हो।
देहीमाण्डौदेखि काठमाडौँसम्मको सङ्घर्षलाई यहाँ कसरी वर्णन गर्नुहुन्छ?
एकदमै रमाइलो प्रश्न गर्नुभयो। हामी सानो छँदाखेरि भन्थ्यौँ, हाम्रो सुदूरपश्चिमको झन्डै झन्डै 30 लाख जनसङ्ख्यामध्ये 10-12 लाख जनसङ्ख्या चाहिँ भारतमा छ। हामी भारतसँग सिमाना जोडिएको हुनाले नेपालको सम्भवतः सबैभन्दा बढी आप्रवासन भएको क्षेत्र पनि सुदूरपश्चिम हो। हाम्रो नजिक हामी चाहिँ भाषिक सांस्कृतिक रूपमा मात्रै होइन, रोजगारी र अर्थतन्त्रको रूपमा पनि भारतसँग एकदमै नजिक र निर्भर, परनिर्भर जस्तो छौँ। हरेक घर जस्तो, घरको एकजना जस्तो भारतमा रोजगारी गर्न पुग्नुहुन्छ। हाम्रो गाउँ देहीमाण्डौमा पनि हरेक घरको एउटा मान्छे चाहिँ भारतमा गएको हुन्थ्यो र हामी भन्थ्यौँ, हामी चाहिँ दिल्ली, हरियाणा, लुधियाना बढी सुन्थ्यौँ, काठमाडौँ चाहिँ सुन्थेनौँ। काठमाडौँ सुनेको चाहिँ हामीले स्कुलको किताबमा पढ्दाखेरि काठमाडौँ नेपालको राजधानी हो मात्रै सुनेका थियौँ। कुनै दिन काठमाडौँमा जाने, काठमाडौँ गएर पढ्ने, काठमाडौँमा गएर त्यहाँका कुनै टेलिभिजनहरूमा अन्तर्वार्ता दिने, त्यहाँ बसेर त्यहाँको राष्ट्रिय राजनीतिलाई नजिकबाट हेर्ने भन्ने मैले चाहिँ कम्तीमा कल्पना पनि गरेको थिएन। हजुरले भने जस्तो देहीमाण्डौदेखि काठमाडौँसम्मको यात्रा एउटा त यो प्रारब्धले पनि होला, मेरो आमा बुवाको परिवारजनको मेहनतले पनि होला र मेरो आफ्नै मेहनत र आफ्नै परिश्रमले पनि होला भन्छु। देहीमाण्डौदेखि काठमाडौँसम्म पछिल्लो 10 वर्षमा सुरुमा बैतडीदेखि महेन्द्रनगर आएर मैले कोठा लिएर पढेँ, स्कुल पढेँ, प्लस टूसम्म महेन्द्रनगरमा पढेँ तराईमा। त्यो पनि एउटा सङ्घर्षको बिन्दु थियो। त्यसपछि चाहिँ अहिले काठमाडौँ आइसकेपछि चाहिँ काठमाडौँमा पनि देहीमाण्डौदेखि काठमाडौँसम्म म हरिश नै हो। मैले गरेको सङ्घर्ष अझै जारी नै छ, तर अझ बृहत्तर तरिकाले, अझ ठुलो एङ्गलबाट समाजलाई हेर्न सकियो। त्यो देहीमाण्डौ र यो काठमाडौँ दुई ठाउँमा बसेर हेर्दाखेरि दुईटा फरक एङ्गलबाट जीवन र समाजलाई बुझ्न सकियो जस्तो लाग्छ।
आफ्नो जीवनलाई चाहिँ कुन दौरानमा दौडाउँदै हुनुहुन्छ त?
म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि एउटा विद्यार्थीको रूपमा नै काठमाडौँ आएको हुँ र अहिले स्नातक तहमा बिए एलएलबी कानुन पनि पढिरहेको छु। केही सामाजिक राजनीतिक अभियानहरूसँग पनि गरिरहेको छु र आफ्नो सामान्य, आफ्नो रोजीरोटी भनौँ, आफ्नो खल्ती खर्चको लागि सामान्य काम पनि गरिरहेको छु। तर सबैभन्दा ठुलो चासो चाहिँ मैले मेरो दायित्वबोध, म एउटा विद्यार्थी भएर अध्ययन मेरो पहिलो प्राथमिकता हो अहिले पनि, र दोस्रो प्राथमिकता भनेको मेरो बाँकी समय म जन्मे हुर्केको ठाउँको लागि, मेरो लागि समर्पण गरेको मेरो परिवारको लागि र जहाँ म जन्मेँ यो देशको लागि, यहाँको समाजको लागि के गर्न सकिन्छ त, सामाजिक अभियानमा सक्रिय भएर होस्, राजनीतिक अभियानहरूबाट सत्तालाई प्रश्न गरेर होस्, अर्थात् एउटा सामान्य लेखक टिप्पणीकारको रूपमा बेला बेला लेखेर बोलेर टिप्पणीहरू लेखेर पत्रपत्रिकामा लेख रचना लेखेर हुन्छ, कसरी आफ्नो दायित्व एउटा नागरिकको रूपमा, सचेत नागरिकको रूपमा आफ्नो दायित्व कसरी पुरा गर्न सकिन्छ भनेर पनि लागिरहेको छु। तर मूलतः म अहिले अध्ययनकै सिलसिलामा छु र विद्यार्थी नै हो भनेर भन्न चाहन्छु।
यहाँ विद्यार्थी होइन, अब यहाँको उमेरमा यहाँले धेरै कुरा गर्नुभएको छ, त्यो एउटा राम्रो कुरा हो होइन। जस्तै अब यहाँकै उमेरका अरू जति पनि साथी हुनुहुन्छ उहाँहरू त अझै पनि मम्मी बाबाको संरक्षणमा बसेर अब घरकै खाना पकाएको खाएर म भरे बेलुका गएर घरकै खाजा खाने स्थितिमा हुनुहुन्छ होइन धेरै जस्तो। अब पढाइमा घर बाहिर बस्नुपर्ने सङ्घर्षको एउटा कुरा त छुट्टै छ, तर पनि धेरै कुरामा यहाँ त अब धेरै कुराहरूले जिम्मेवार हुनुहुन्छ, लेखनमा हुनुहुन्छ अनि पढाइमा हुनुहुन्छ, एउटा जिम्मेवारी पनि वहन गरेको व्यक्तित्व हुनुहुन्छ। यो परिवारसँग रहँदाको र एक्लै बस्दाको बिचको त्यो मिठास खल्लोपन के के हुन्छ?
यो प्रश्न चाहिँ मलाई साँच्चीकै म आफै पनि बेला बेला आफैलाई पनि यो प्रश्न गर्ने गर्छु। म एकदमै सानै थिएँ, 2066 सालतिरको कुरा होला, 66 सालतिरको 6 कक्षामा पढ्दाखेरि चाहिँ म घर छोडेर भनौँ न, घरबाट आमा बुवा भाइ बहिनी, बुवा त मेरो पहिलेदेखि नै भारतमा हुनुहुन्थ्यो, मम्मी भाइ बहिनी आमा भाइ बहिनीहरूलाई गाउँमै छोडेर म चाहिँ स्कुल पढ्ने भनेर, अलि बोर्डिङ स्कुल, राम्रो स्कुल पढ्ने भनेर गाउँबाट महेन्द्रनगर आएर एक्लै बस्न थालेँ। म अङ्कलसँग बस्थेँ सुरुमा, एक्लै पनि बसेपछि र त्यो बेला चाहिँ त्यो बेलासम्म परिवारको महत्त्व के हो, आमा बुवाबाट सिक्नुपर्ने चिज, आमा बुवाबाट पाइने माया ममता कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यो बेलासम्म चाहिँ महसुस भएको थिएन। तर जब एक्लै बस्न थालेँ, ओहो परिवारको पनि महत्त्व हुँदो रहेछ, आमा बुवासँग बसेका म जस्तै मेरै उमेरका सहपाठीहरूको बानी बेहोरा, उनीहरूको लवाइ खवाइ र मेरो आफैमा म वाच गर्दाखेरि, अब्जर्भ गर्दाखेरि त्यो भिन्नता पाउँथेँ। अहिले झन्डै झन्डै अब 66 भनेपछि झन्डै झन्डै 10-12 वर्ष नै हुन लाग्यो र अहिले फर्केर हेर्दाखेरि मलाई के लाग्छ भने परिवारबाट टाढा बस्दाखेरि कम्तीमा एउटा उमेर समूहसम्म, यो टिनेज किशोरावस्थासम्म चाहिँ आमा बुवासँगै बालबच्चाहरू हुर्क्यो भने आमा बुवाकै माया ममतामा, हाम्रो त पूर्वीय संस्कार सभ्यतामा चाहिँ परिवार एकदमै महत्त्वपूर्ण छ। परिवारसँग हुर्किनुको चाहिँ एउटा अझै त्यो संस्कार संस्कृतिदेखि लिएर जीवन जिउने कलासम्म चाहिँ परिवारबाट सिकिने रहेछ। त्यो चाहिँ त्यसकारण पनि परिवारसँग एक समयसम्म, निश्चित समयसम्म चाहिँ बस्नै पर्ने रहेछ भन्ने चाहिँ मलाई अनुभव हुन्छ।
यस परिवारको महत्त्व एकदमै रहेछ भन्ने कुरा हजुरलाई महसुस भयो एक्लै बसेपछि चाहिँ।
हो हो।
यो सामाजिक अभियन्ता राजनीतिकर्मी हुँदै गर्दाखेरि जुन यो अहिले अभियान आयो होइन, पछिल्लो समयमा यहाँलाई अलिकति विवादमा तानिएको पनि देखियो होइन, यो के थियो बताइदिनु न।
मैले अघि पनि भने, म व्यक्तिगत रूपमा म र अहिलेको नयाँ आइरहेको मेरो उमेर समूहको पुस्ता चाहिँ अलिकति आफूलाई अपडेट राख्न चाहन्छ। देशमा के भइरहेछ, संसारमा के भइरहेछ, मैले के गर्नुपर्ने भनेर अपडेट राख्न चाहन्छ। अहिले अब कोभिड-19 को कोरोनाको संसारभरि नै सङ्कट छ, एउटा अप्रत्याशित सङ्कट भयो, संसार नै बन्द भयो, लकडाउनमा रह्यो, बन्दाबन्दीमा रह्यो। यो बेला चाहिँ हामी झन्डै 80 दिन जति सरकारले तिमीहरू लकडाउनमा बस, हामी चाहिँ तिमीहरूको लागि यो कोरोना सङ्कटलाई नियन्त्रण गर्छौँ भनेर भन्यो र जनता दुःख गरेर पैदल हिँडेर, नाङ्गै पैदल हिँडेर 10 दिन सोलुखुम्बुबाट कैलाली पुगे, काठमाडौँबाट बैतडी पुगे। मान्छेले दुःख सहेर पनि सरकारको नियम माने, तर सरकारले 80 दिनसम्म कुनै उल्लेख्य कदम चालेर कोरोना नियन्त्रणको लागि काम गरे चाहिँ देखिएन। त्यसपछि न त कसैबाट परिचालित भएर हो, न त कसैले प्रोभोक गरेर हो, हामी चाहिँ फेसबुकमा कुरा गर्दै जाँदाखेरि यो त अरू देशमा कसरी, ब्राजिलमा कसरी कोरोना धेरै फैलियो त, अमेरिकामा कसरी फैलियो त, या इटलीमा कसरी फैलियो त भनेर अध्ययन गर्दाखेरि धेरैजना साथीहरूले, खास गरी यी भनेर चिनाउन चाहनुहुन्छ उहाँ इसान, उहाँ एकजना साथीले सुरु गरेर ल हामी पनि सरकारलाई दबाब दिनुपर्छ, यसरी त सरकारले छोडेर भएन, सरकारले आफ्नो जिम्मेवारी पुरा गरेन, सरकार चाहिँ स्वास्थ्य सामग्री खरिदमा अनियमिततादेखि लिएर जनताको प्रवाहभन्दा कहिले विभिन्न राजनीतिक हत्कण्डामा विवादमा तानिने र जनताको लागि काम नगर्ने देखिसकेपछि हामीले सरकारलाई दबाब दिनुपर्छ भनेर अनलाइनमा अभियानहरू गर्न थालियो र पछि चाहिँ होइन हामी अब चाहिँ सामाजिक दूरी, भौतिक दूरी कायम गरेरै सडकमै जानुपर्छ भनेर हजुरलाई सबैजनाले सुन्नुभयो होला, बालुवाटारमा एउटा प्रदर्शन सामाजिक दूरी कायम गरेर युवाहरूको प्रदर्शन भयो, जुन प्रदर्शनमा चाहिँ प्रहरीले अप्रत्याशित रूपमा र अचम्मित हुने गरी दमन गर्यो। त्यहाँ पानीको फुहारा चलाइयो, सामाजिक दूरीमा बसेका अभियन्ता प्रदर्शनकारीहरूलाई अभियन्ताहरूलाई तछाड मछाड गरेर त्यो गर्यो भने त्यो फ्रस्ट्रेसनले चाहिँ अचानक त्यो हामीले सोचेको पनि थिएन। हामी त 30-40 जना त्यहाँ जम्मा भएका थियौँ। दोस्रो दिन चाहिँ त्यसले जुन आक्रोश पैदा गर्यो, देशैभरि प्रदर्शन हुन थाल्यो र काठमाडौँमा पनि झन् ठुला ठुला प्रदर्शनहरू हुन थाले। र पछिल्लो समय जब त्यो प्रदर्शनलाई चाहिँ विभिन्न तरिकाले विवादमा तान्ने, जथाभावी कुप्रचार गर्ने र एउटा युवाहरूको स्वस्फूर्त अभियानलाई चाहिँ विभिन्न लान्छना लगाउने काम भएपछि त्यसलाई चाहिँ अब नयाँ तरिकाले लैजानुपर्छ भनेर 7 दिन, आज चाहिँ झन्डै झन्डै 9 दिन भयो। 9 दिनदेखि हाम्रो दुईजना साथीहरू अहिले पनि अनसनमा हुनुहुन्छ। उहाँलाई चाहिँ पाटनमा अनसन बस्नुभएको थियो। पाटनमा अनसन बसेपछि चाहिँ उहाँको स्वास्थ्य एकदमै बिग्रिसकेपछि हिजो मात्रै उहाँलाई ह्याम्स हस्पिटलमा लगिएको छ र अस्पतालमा पनि उहाँ अस्पतालमै आफ्नो अनसन कायम राख्नुभएको छ। तर सरकारले अहिलेसम्म, प्रधानमन्त्री आफै आएर पनि भेट्नुभयो, तर सरकारले जुन वार्ता समिति भनेर बनाएको छ त्यहाँ उहाँहरूको खासै संवेदनशीलता देखिँदैन। अब उहाँहरूलाई अनसनमा बसिरहेको साथीहरूलाई समर्थन गर्न भनेर सडकमा निस्केको साथीहरूलाई पनि जथाभावी थुन्ने, मुद्दा लगाउने, मुद्दा लगाइदिने भनेर धम्काउनेदेखि लिएर निषेधित क्षेत्र नै नभएको ठाउँमा तपाईँहरू निषेधित क्षेत्र प्रवेश गर्नुभयो भनेर थुन्ने कामहरू पनि भए।
त्यहाँ राखेका मागहरू के के थिए? यहाँहरूले प्याम्पलेटहरू थियो त्यहाँनिर, होइन?
यो आन्दोलन, यो युवाहरूको प्रदर्शन सुरु भएदेखि थुप्रै लान्छनाहरू लगाइएको छ। उहाँहरू सत्ता पलट गर्दै खोज्नुहुन्छ, व्यवस्था पलट गर्दै खोज्नुहुन्छ, त्यो केही पनि होइन। नम्बर 1, यो आरडिटी प्रविधि जुन छ, आरडिटी टेस्ट गरेर कोरोना छ कि छैन भनेर पत्ता लाग्दैन, त्यही भएर आरडिटी बन्द गर्नुपर्छ, संसारमा बन्द भइसकेको छ। नम्बर 2, PCR क्षमताले कोरोना परीक्षण त्यसले मात्र थाहा हुन्छ, त्यही भएर PCR परीक्षणको दायरा बढाउनुपर्छ। त्यो हाम्रो देशमा त्यसको गति र क्षमता दायरा बढाइएकै छैन। नम्बर 3, क्वारेन्टाइनमा मान्छेहरू मरिरहेका छन्। 27 दिनसम्म क्वारेन्टाइनमा बसेर उनीहरूको रिपोर्ट नआइसकेपछि क्वारेन्टाइनबाट भागेर घर गएका छन्। दिदीबहिनीहरू कहिले मेरै प्रदेशमा, हाम्रै सुदूरपश्चिम प्रदेशमा कैलालीमा क्वारेन्टाइनमै एकजना दिदीको बलात्कार भयो।
बसेर
क्वारेन्टाइनहरू यति असुरक्षित छन्। WHOले पनि, विश्व स्वास्थ्य सङ्गठनले पनि नेपालमा क्वारेन्टाइनहरूबाटै कोरोना सरिरहेको छ भनेर भनेको छ।
क्वारेन्टाइनमा राखेर पनि त दबाई उपचार त भएको छैन नि त।
छैन, न त त्यहाँ सामान्य खाने बस्नेदेखि के सरसफाइसम्मको सुविधा छ क्वारेन्टाइनमा, न त चाँडो रिपोर्ट आएर उनीहरूलाई घर पठाउने काम भएको छ। क्वारेन्टाइनहरू नै त्यो कोरोना सार्ने केन्द्र भएका छन्।
र
मूलतः यो तिनवटा माग थियो। अब यहाँ न त राजनीति छ, न त यहाँ कुनै स्वार्थ छ, न त स्वार्थ छ।
सत्ताचार
हामी त व्यवस्था परिवर्तन त हुँदै होइन, सरकार परिवर्तन पनि चाहँदैनौँ। यही सरकार टिकोस्, यो सरकारले जनताले 5 वर्षको लागि म्यान्डेट दिएको हो, यही सरकार 5 वर्ष टिकोस् र सरकारले जनताको लागि काम गरोस् भन्ने हो।
भएकोले राम्रो काम गर्ला।
तर नगरेपछि जतिखेर राम्रो काम गर्छ thank you भन्यौँ हामीले। नेपालको नक्सामा छुटेको भूभाग सरकारले नक्सामा जोड्यो, त्यो एकदमै राम्रो काम गर्यो र हामीले thank you भन्यौँ। तर किन कोरोनाको लागि काम गर्नुहोस् भन्दाखेरि मैले नक्सा छापेको छु भन्ने, क्वारेन्टाइन सुधारिदेऊ भन्दा पनि ए मलाई प्रश्न नगर मैले नक्सा छापेको छु भन्ने, त्यसरी हुँदैन। सबैभन्दा जसरी माटो देशको लागि माटो सबैभन्दा महत्त्वपूर्ण हो, त्यसरी नै नागरिकको जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण हो।
इनफ is enough,
र नागरिकको जीवन बचाउन यदि सरकार अगाडि बढ्दैन भने अहिलेको जो वस्तुस्थितिसँग जानकारी युवा छ, जानकार पुस्ता युवा छ, अपडेट युवा छ, उसले त्यत्तिकै छोड्दैन, सत्तालाई प्रश्न त गर्छ गर्छ।
त्यही भएर इनफ is enough वाला अभियान हो यो।
एकदमै। अब यो त के भन्न खोजेको त, अभियानको मूल उद्देश्य के हो त भन्ने चाहिँ यसको नामबाटै छ। यो चाहिँ अति नै भयो, इनफ is enough. अब चाहिँ यो नागरिकको मुद्दामा, नागरिकको जीवनमा चाहिँ मतलब नगर्ने, घरि पार्टी फुटाउने अध्यादेश ल्याउने, घरि 24 घन्टा चाहिँ पार्टीको 2जना 3जना नेता बसेर चाहिँ तछाड मछाड गर्ने, लडाइँ गर्ने, युगको लडाइँ गर्ने, तर जनताका मुद्दा जो चाहिँ अहिलेको सबैभन्दा ठुलो मुद्दा भने चाहिँ कोभिड-19 कोरोना नियन्त्रण गर्ने र नागरिकहरूलाई कोरोनाबाट बचाउने हो। त्यसमा चाहिँ सरकारको गतिविधि बिल्कुलै त्यसमा सन्तुष्ट छैन, सकारात्मक छैन। बरु के भएको छ भने यो कोरोना सङ्कटलाई ल्याएर निरङ्कुशतातर्फ जाने, अनियमितताहरू ढाकछोप गर्ने। अब स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सामग्री खरिद गर्दाखेरि अनियमितता भयो भनेर युवाहरूले गएर उजुरी गरे, तर प्रधानमन्त्री के भन्नुहुन्छ भने होइन कहाँ त्यो अनियमितता भएको छ, भएकै छैन भन्नुहुन्छ। प्रधानमन्त्री त्यो निर्णय गर्ने, फैसला सुनाउने काम त न्यायाधीशको हो, प्रधानमन्त्री चाहिँ आफै न्यायाधीश बनिदिनुहुन्छ भनेपछि त्यही भएर हामीले चाहिँ यो गर्नुपर्ने काम नगर्ने तर नगर्नु पर्ने कामहरू चाहिँ गरे गरे हुने, यो चाहिँ अति भयो, इनफ is enough भनेर युवाहरू सडकमा आएका हुन्।
मुद्दा परिसकेपछि त न्यायालयले दिन्छ नि त जवाब, होइन? जस्तो यहाँहरूलाई पनि प्रहरीले हस्तक्षेप गरेर लानुभयो होइन, अभियानलाई बिचमा अब खैला बैला भयो, त्यहाँ पुगेपछि चाहिँ त्यहाँ कहाँ लगेर राख्नुभयो अनि के खालको सम्बोधन भयो अनि अथवा के भनेर पछाडि छोड्नुभयो, त्यो प्रक्रिया के भयो यहाँहरूको?
सामान्य अवस्थामा के हो भने प्रदर्शनहरू हुन्छन्, नागरिक सडकमा आउँछन्। यदि उनीहरूले हिंसात्मक नागरिकहरू सडकमा आएर हिंसात्मक काम गरे, निषेधित क्षेत्रहरू तोडे, जथाभावी गरे भने प्रहरी प्रशासनले त्यसलाई नियन्त्रण गर्नुपर्छ। तर नेपालकै इतिहासमा पहिलोपटक नेपालमा त्यस्तो आन्दोलन भयो जहाँ प्रदर्शनकारीहरू सामाजिक दूरी कायम गरेर उभिएका छन्, न त नारा लगाएका छन्, न त रेलिङ भाँचेका छन्, न त टायर बालेका छन्। प्लेकार्ड देखाएर सरकार यो अति भयो, तिमी जवाफदेही बन, पारदर्शिता कायम गर, जनताको जीवन बचाऊ भनेर उभिएका छन्। र त्यही अभियानमा प्रहरी पनि उभिएको छ। कार्यक्रम सकिँदाखेरि राष्ट्रिय गान बजाएर प्रहरीले सेल्युट गरेको छ, प्रहरी पनि प्रदर्शनकारीसँगै उभिएर ताली बजाएको छ। यो नेपालको इतिहासमा पहिलोपटक भएको छ। युवाहरू नेपालमा अब आन्दोलन भन्ने बित्तिकै रेलिङ भाँच्नुपर्ने, टायर बाल्नुपर्ने, होइन, चर्का चर्का नारा लाउनु पर्ने, मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने, त्यसबाट एकदमै पृथक शान्तिपूर्ण र ऐतिहासिक रूपमा नयाँपन भएको आन्दोलन भयो।
टायर बाल्ने
तर यही आन्दोलनमा पनि अस्ति अनसनको सातौँ आठौँ दिन भइसकेपछि हामी केही युवाहरू बालुवाटारमा प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्न गएका थियौँ। तर त्यहाँ चाहिँ प्रदर्शन सुरु हुनु अगावै जहाँ निरन्तर प्रदर्शन भइरहेको थियो त्यही ठाउँमा चाहिँ त्यो निषेधित क्षेत्र हुँदै होइन, निषेधित क्षेत्र नभएको ठाउँलाई पनि तपाईँहरू निषेधित क्षेत्रमा प्रदर्शन गर्न आउनुभयो भनेर प्रदर्शन सुरु हुनु अगावै त्यसरी जबरजस्ती थुनेर डराउने धम्काउने काम गरेर चाहिँ राखियो र पछि मुद्दा चलाउने सम्मको कुराहरू भयो। तर मुद्दा पछि चलाइएन, किनभने त्यो मुद्दा चलाउने इस्यु नै थिएन। त्यो त्यहाँबाट नियन्त्रणमा लिनुपर्ने, पक्राउ गर्नुपर्ने नै कारण छैन, किनभने त्यो निषेधित क्षेत्रै होइन।
अनि त्यो सोसल डिस्टेन्स मेन्टेन भएन नि त, त्यो पक्रेर लाँदाखेरि त त्यो पछाडि कोरोना भयो भने जिम्मेवार को हुने त?
बिल्कुलै हामीलाई पक्राउ गरिसकेपछि नि यही प्रश्न गरेका थियौँ, हामी जब प्रदर्शन गर्छौँ हाम्रोमा तपाईँहरू हेर्नुहोस्, हामी बिल्कुलै सामाजिक भौतिक दूरी कायम गरेर हामी प्रदर्शन गर्छौँ, तर त्यहाँबाट थुन्दाखेरि 12-14 जनालाई त्यो पुलिसको भ्यानको पछाडि कोचेर, जबरजस्ती कोचेर लगिएको छ, त्यो हिरासतमा राखिएको छ। त्यहाँ प्रहरीसँग पनि हाम्रो सम्पर्क भएको छ। भनेपछि हामीहरूमध्ये कसैले कोरोना सङ्क्रमण भएर प्रहरीलाई सर्यो या प्रहरीबाट हामीलाई सर्यो र त्यही चाहिँ भयो भने त्यो चाहिँ त्यसको लागि राज्य जिम्मेवार हुनुपर्छ।
भोलि जिम्मेवार को हुने?
त्यति मात्र होइन, हाम्रो अनसनमा बसेका साथीहरूको स्वास्थ्य एकदमै बिग्रिसकेको छ। आज 9औँ दिन हो, आज हामी अन्तर्वार्ता रेकर्ड गर्दाखेरि 9औँ दिन हो र आजसम्म स्वास्थ्य एकदमै बिग्रिसकेको छ। अब त्यसबाट कदम कदाचित कुनै क्षति भयो र दुर्घटना भयो भने त्यसको पनि जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ।
यहाँले भन्नुभयो प्रधानमन्त्री आएर आफै भेट्नुभयो भन्नुभयो होइन, प्रधानमन्त्रीको चाहिँ भनाइ के छ त?
सुरुमा त सरकारले व्यवस्था नै गरेको हो, कतिजना आएका छन् र 200-300 जना, ल 1 लाख आउन् त्यसपछि मात्रै तितर बितर गर्छौँ भन्ने कुरा पनि हामीले सुनेको हो। तर एकदमै दबाब भइसकेपछि र सरकार पनि आफ्नै आन्तरिक राजनीतिले सरकारका मान्छेहरू सङ्कटमा परिसकेपछि प्रधानमन्त्रीजी आउनुभयो, जसलाई हामी एकदमै सकारात्मक रूपमा लिएका छौँ र प्रधानमन्त्रीलाई हृदयदेखि नै धन्यवाद दिएका छौँ। उहाँहरूले सत्याग्रहीहरूले आएर भेट्नुभयो, सत्याग्रहीहरूलाई उहाँले रेकग्नाइज गर्नुभयो र तपाईँहरू सत्याग्रह तोड्नुहोस्, हामी माग पुरा गर्छौँ भनेर भन्नुभयो। तर सत्याग्रहको शक्ति भनेको त्यो मुखले भनेर हुँदैन, हामी त्यो मुखले भनेर कुरा पत्याउँदैनौँ भनेर सत्याग्रहले जबसम्म लिखित प्रतिबद्धता आउँदैन, लिखित रूपमा माग पुरा हुनेतर्फ कार्यान्वयनतर्फ जाँदैन, हामी सत्याग्रह तोड्दैनौँ भनेर उहाँले भन्नुभएको छ। तर प्रधानमन्त्री आफै आएर भेटेर त्यो एकदमै राम्रो भयो, सकारात्मक भयो, त्यसका लागि धन्यवाद। तर उहाँले अब आफै पहल कदमी लिएर सत्याग्रहीहरूको जीवन बचाउन र युवाहरूको कुरा सुन्नुपर्छ। त्यति गर्नुभयो भने फाइदा देशलाई त हुन्छ हुन्छ, त्यो कार्यान्वयन भयो भने जनजीवन राम्रो त हुन्छ हुन्छ, हाम्रा मागहरू कार्यान्वयन हुने बित्तिकै। तर एक्स्ट्रा फाइदा के पनि हुन्छ भने प्रधानमन्त्रीको पनि सरकारको पनि सर्वस्वीकार्यता हुन्छ। युवाहरू उहाँ अहिले सङ्कटमा छ भन्ने सुनिन्छ, हामीलाई थाहा छैन, उहाँ सङ्कटमा पर्नुभएको छ भन्ने सुनिन्छ, तर युवाहरू उहाँको समर्थनमै, अहिले उहाँको आन्तरिक राजनीति, उहाँहरूको पार्टीको आन्तरिक राजनीतिले चाहिँ सरकार सङ्कटमा परेको हो कि भन्ने कुरा समाचारमा सुनिन्छ।
जस्तो कस्तो सङ्कट
त्यस्तो हो भने पनि उहाँ नागरिकको पक्षमा उभिनुभयो भने नागरिकहरू उहाँको पक्षमा उभिन्छन्, पक्का पनि उभिन्छन्।
युवाहरूले साथ दिन्छन्, एकदम व्याप्त छ, अहिले पनि लकडाउन चलिरहेकै छ होइन। त्यो अवस्थामा उहाँले आएर सम्बोधन गर्नुभयो, त्यो एउटा सकारात्मक पाटो भयो होइन। तर यसरी नै कतिन्जेल चाहिँ यो अब यो आन्दोलन आउनुभयो, यसलाई रोक्नुभयो, अनसनमा हुनुहुन्छ, यसको निकास के हुन्छ त?
एकदमै स्पष्ट छ, यसको कुनै राजनीतिक माग छैन। यो अभियानको कुनै राजनैतिक अभिष्ट पनि छैन, यहाँ कुनै राजनैतिक स्वार्थ पनि छैन, बिल्कुलै नागरिकको जीवनसँग सम्बन्धित। हामी कतिन्जेल लकडाउनमा बस्ने? नेपाल सबैभन्दा बढी समयसम्म लकडाउन गर्ने देश भइसक्यो। हामी कतिन्जेल लकडाउनमा बस्ने? लकडाउन किन गरेको भन्नुहोस् त? लकडाउन गर्नुको अर्थ हो कि केही समयसम्म नागरिकहरू तिमीहरू घरभित्र बस, हामी त्यतिखेर चाहिँ तयारी गर्छौँ भन्ने हो। हाम्रो पहिलो कोरोनाको केस, पहिलो केस देखिएको 3 महिनासम्म त नेपालमा केही कामै भएन। त्यसपछि हतार हतार केही काम गरियो र ती सबै काममा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ। जब हाम्रा नेपाली नागरिकहरू, भारतबाट आउने नागरिकहरू सीमामा 10 गजामा दसौँ दिन भोकै बस्नुभयो, विदेशमा बस्ने दसौँ लाख मान्छेहरू, खाडीमा बस्ने मान्छेहरू कोही बिरामी भएर, बेरोजगार भएर त्यहाँ एकदमै पीडामा बस्नुभएको छ। उहाँहरूलाई ल्याउने क्रम सर्वोच्च अदालतले आदेश दिएको 1 महिनासम्म केही पनि काम भएन। अहिले बल्ल तल्ल काम भएको छ, त्यसमा पनि खासै गति भएको र नियमित रूपमा काम भएको जस्तो देखिँदै छैन। भनेपछि स्पष्ट रूपमा यसको निकास भनेको चाहिँ सरकारले कोरोनालाई नियन्त्रण गर्ने र कोरोनाबाट प्रभावित भएका नागरिकहरूलाई चाहिँ उनीहरूलाई उनीहरूको जनजीवन सहज बनाउनेतर्फ काम गर्नुपर्छ भन्ने हो।
जस्तो यहाँ उमेरले 22 मात्रै पुग्नुभयो होइन, तर भोगाइले 44 भन्दा माथि पुगिसक्नुभयो। के अरे आकलन नगरौँ होइन, जस भोगाइले माथि पुग्नुभयो। फर्केर हेर्दा जीवन के हो जस्तो लाग्छ? जस्तो यहाँको सङ्घर्ष आफ्नो बाल्यकालदेखि नै एक्लै सङ्घर्ष गर्दै यहाँ आउनुभयो, पछिल्लो समयमा यहाँ धेरै कुरामा मुसिनुभयो होइन। अबको जीवन के हुन्छ होला जस्तो लाग्छ यो वर्तमान अवस्थालाई हेर्दाखेरि चाहिँ?
अब हामी यो एकदमै समसामयिक कुराकानीबाट आफ्नो कुरामा आयौँ। जीवन चाहिँ हाम्रो जीवन र मृत्यु हामी दुइटै हाम्रो हातमा छैन। हामी कहाँ जन्मिन्छौँ, कुन परिवारमा जन्मिन्छौँ, के भएर जन्मिन्छौँ, त्यो हाम्रो हातमा छैन। र त्यो अब त्यो आध्यात्मिक कुरा पनि भयो, त्यतातिर नजाउँ। तर मलाई चाहिँ के लाग्छ भने जे बितिसक्यो जीवन, खास गरी मेरो सन्दर्भमा भन्नुपर्दाखेरि जीवन जे बित्यो त्यो सम्झना मात्रै हो। मलाई चाहिँ त्यसमा पश्चाताप चाहिँ छैन। मेरो जीवनमा अहिलेसम्म मैले गरेको काममा र मैले पाएको प्रतिफल, सफलता जे पनि हो त्यसमा मलाई पश्चाताप केही पनि छैन। त्यो सम्झना हो। र भविष्यको पनि धेरै चिन्ता चाहिँ छैन। म चाहिँ अङ्ग्रेजीमा यो होपलेसली अप्टिमिस्टिक भन्छ नि, निराशै चाहिँ होइन, आशावादी नै छु। भविष्यको बारेमा पनि राम्रै होला, देशको भविष्य पनि राम्रो होला। हामीहरूले पनि दुःख गऱ्यौँ भने, यो पुस्ताले दुःख गऱ्यो भने पक्कै पनि राम्रो प्रतिफल आउला भन्ने लाग्छ। र व्यक्तिगत रूपमा मेरै भन्नुपर्दाखेरि चाहिँ जे अहिले मैले भोगिरहेको छु यो नै सत्य हो। र अहिले काम गर्दाखेरि सकेसम्म निर्भीक भएर, सत्यको नजिक भएर केही काम गर्न सकियो भने त्यसको प्रतिफल चाँडै नआए पनि हुन्छ, त्यसको क्रेडिट मलाई नमिले पनि हुन्छ, तर केही काम, थोरै पनि काम गर्न सकियो र त्यसले कसै मभन्दा बाहेक अरूको पनि जीवन प्रभावित, सकारात्मक रूपमा प्रभावित गर्न सक्यो भने त्यो गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो ध्येय हुन्छ।
जस्तो यहाँ अरूकै लागि बाँचिरहनु भएको छ होइन, अरूको जीवनशैली राम्रो होस्, देशको लागि होस् भन्ने बाँचिरहनु भएको छ। यस्तो अवस्थामा व्यक्तिगत रूपमा थ्रेटहरू आइरहँदा, जस्तो अब भनिन्छ नि ब्याक फायर भइरहँदा, त्यस्तोखेर चाहिँ जस्तो कस्तो उत्तर दिउँ जस्तो लाग्छ? कतिपय अवस्थामा दिन पनि मिलिरहेको हुँदैन होला।
तपाईँले भनेको कुरा त्यति असामान्य कुरा त होइन। यसरी सामाजिक राजनीतिक रूपमा काम गरिरहँदाखेरि कसैलाई मन नपर्दैन, मन नपर्ने मान्छेले टिप्पणी मात्र गर्दैनन्, कहिले विभिन्न किसिमका आक्रमणदेखि लिएर धेरै कुरा हुन्छ। त्यो त्यति असामान्य कुरा त होइन, तर त्यो कुन हदसम्म हुने त? वाद विवाद गर्ने, कुराकानी गर्ने, छलफल गर्ने, बहस गर्ने एउटा कुरा हो। तर अब हामीले चाहिँ सरकारलाई तिमी नागरिकको लागि काम गर्दैौ भने तिमी विदेशी दलाल हो, सरकार तिमी, हामीले तिमीलाई भोट दिएर विश्वास गरेर पठाएको हो, तिमी हाम्रो लागि काम गरिदेऊ, हामी पीडामा पऱ्यौँ, हाम्रो कुरा सुनिदेऊ, तिमी परिचालित मान्छे रहेछौ। त्यो सामान्य किसिमको त्योदेखि लिएर एकदमै व्यक्तिगत तहमा आएर हुने लान्छना प्रकोपबाट निराश त अवश्य भइन्छ, तर त्यसबाट चाहिँ हतोत्साही चाहिँ म चाहिँ व्यक्तिगतमा हुने गरेको छैन। म, मेरा सहकर्मीहरू, हाम्रो पुस्ता पनि त्योबाट यो चाहिँ साँच्चीकै पहिले हुने आन्दोलनहरू, पहिले गरिने राजनीति, पहिले गरिने आन्दोलन, पहिले गरिने सामाजिक अभियानभन्दा बिल्कुलै फरक छ। झन् यो कोरोनाले त अब हामी पहिले गर्ने पढाइ, पहिले खाने, लाउने, बस्ने, हिँड्ने तरिका एकदमै परिवर्तन गर्छ, गर्नु हुनुपर्छ अब। र यो परिवर्तन बिस्तारै आउला र त्यो बिचमा आउने अवरोधहरू, बिचमा आउने भनौँ न समस्याहरू त तिनीहरूले हामीलाई बलियो नै बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँ अब कलम पनि चलाउनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ, भोलि न्यायालय भनेको देशको एउटा तेस्रो अङ्गमध्ये एउटा अङ्ग होइन, पुरै देश सञ्चालन गर्ने अथवा न्यायालयमा रहने मान्छेले लेखक भएर होइन न्यायालयमा नि आबद्ध रहेर लेख्नु पर्दा देशको लागि के लेख्न पाए चाहिँ मेरो देश बन्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
म चाहिँ 2068 सालतिर 8 कक्षामा पढ्थेँ होला, स्थानीय महेन्द्रनगरमा स्थानीय पत्र पत्रिकाहरूबाट लेख्न सुरु गरेको हुँ। समसामयिक विषयमा टिप्पणीदेखि लिएर आफ्नो थोरै साहित्यिक लेख रचना पनि लेख्ने गर्थेँ। अहिले पनि फाटाफुट्ट अनलाइनहरूमा आफ्नो टिप्पणीहरू, समसामयिक विषयमा टिप्पणीहरू लेखिरहेको हुन्छु र कानुन पनि पढिरहेको हुनाले सक्रिय राजनीति गरे पनि नगरे पनि राजनीति नीतिहरूको प्रमुख नीति भएको हुनाले राजनीति त बुझ्नै पर्छ, राजनीतिमा अद्यावधिक हुनुपर्छ, अपडेट हुनुपर्छ र कानुनले चाहिँ विधि सिकाउँछ। त्यसको विधिशास्त्रीय राजनीतिक सामाजिक घटनाको विधिशास्त्रीय कोणबाट त्यसको कसरी हेर्ने त भन्ने कुरा पनि सिकाउने हुनाले खास गरी कानुन पढ्ने विद्यार्थीले होस् या कानुनकर्मीले होस्, उसले हेर्ने नजर अझै न्यायिक हुनुपर्छ, फराकिलो हुनुपर्छ।
अझै
अर्थात् जसले जस्टिस भन्छ नि अङ्ग्रेजीमा, न्याय भनेको चाहिँ कानुन पढेपछि या कानुन बुझेपछि न्याय दिन सकिन्छ भन्ने चाहिँ होइन, तर कानुन पढेको र कानुन बुझेको मान्छेले राजनीति, समाज या विभिन्न तह तब्काका अर्थतन्त्र होस्, विभिन्न तह तब्काका अन्य विषयहरूलाई चाहिँ, अन्य परिघटनाहरूलाई चाहिँ न्यायिक दृष्टिकोणले हेर्न सक्नुपर्छ। र त्यसमा चाहिँ पक्कै पनि म चाहिँ के सुझाव दिन चाहन्छु या के चाहिँ आग्रह गर्न चाहन्छु भने कानुनको विद्यार्थीहरू, कानुन पढ्ने, कानुनको काम गर्ने साथीभाइहरू, हामीले चाहिँ गर्नुपर्ने काम भनेको चाहिँ जहाँ अन्याय भएको छ त्यसको विरुद्धमा बोल्ने, नडराइकन बोल्ने, अन्यायको विरुद्धमा बोल्न डराउनै हुन्न, प्रश्न गर्न डराउनै हुन्न र जहाँ न्याय भएको छ, जहाँ न्यायको पहुँच छ त्यहाँ चाहिँ आफू पनि सहभागी हुने र न्यायको बाटोतर्फ तमसोमा ज्योतिर्गमय भने जस्तो अँध्यारोबाट उज्यालोतर्फ चाहिँ समाजलाई डोर्याउन व्यक्तिगत रूपमा र सङ्गठित रूपमा काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हात हिमालय। एकदमै हो, कति राम्रो विचार होइन। जस्तो यहाँको अभियान, यहाँले चाहेको, यहाँले देशको लागि गर्न खोज्नु भएको एउटा लेखक भएर अथवा कानुनसँग सँगै रहेर अथवा सामाजिक अभियन्ता भएर जसरी गर्न खोजे पनि बनाउन खोजेको, देश बनाउन खोजेको होइन, यहाँको व्यवस्था परिवर्तन गर्न खोजेको, सकारात्मक परिवर्तन ल्याउन खोजेको यहाँको अभियान सफल रहोस्, यहाँलाई हाम्रो शुभकामना। यहाँले आफ्नो समय दिनुभयो होइन, त्यसको लागि धेरै धन्यवाद। र अन्त्यमा यहाँले हाम्रो टेलिभिजन हेरेर बस्नुभएका, हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका व्यक्तित्वहरूलाई चाहिँ यहाँ अहिलेको अवस्थामा चाहिँ के भन्न चाहनुहुन्छ?
सुरुमा त मलाई निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद। हामी त्यस्तो पब्लिक फिगर ठुलो भइसकेको, हामीले कुनै कार्यकारी पद होल्ड गरेको मान्छे हामी होइनौँ। हामी एउटा सामान्य आफ्नो जीवनसँगै सङ्घर्ष गरिरहेको र समाजको नकारात्मक पक्षहरूसँग पनि सँगसँगै सङ्घर्ष गरेको एउटा आम युवालाई तपाईँले निम्त्याउनु भयो र आफ्नो कुरा राख्ने मौका दिनुभयो टेलिभिजन सञ्चार गृह र व्यक्तिगत रूपमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा मैले भन्नुपर्ने कुरा चाहिँ हामीले अघि नै पनि कुरा गऱ्यौँ, एउटा त समसामयिक रूपमा अहिले हामीले जे गर्नुपर्नेछ, हाम्रो एउटा सचेत नागरिकको रूपमा, हामी यो एउटा देशको नागरिक भइसकेपछि सचेत नागरिकको रूपमा सरकारलाई नराम्रो गरेको बेला प्रश्न गर्ने, समाजमा आफूले सकेको सहकार्य र सहयोग गर्ने र व्यक्तिगत रूपमा आफूले बेइमानी नगर्ने र बेइमानी नसहने बानी चाहिँ आफूमा वृद्धि गर्ने, त्यो चाहिँ गर्नै पर्छ एउटा सचेत नागरिकको रूपमा। म त्यो आग्रह गर्न चाहन्छु भने अलिकति फरक, हामीले यहाँ अब अलिकति मिसमास नै कुरा गरेको हुनाले अलिकति फरक चाहिँ म के कुरा गर्न चाहन्छु भने जसरी नेपाल भनेको काठमाडौँ मात्र होइन, काठमाडौँभन्दा पर नेपालमा बोलिने नेपाली, खस नेपाली भाषा नबुझ्ने एउटा ठुलो समुदाय छ मधेसमा। त्यो एउटा सामुदायिक, त्यसको एउटा सामुदायिक भावना छ, त्योलाई पनि नेपाल राज्यले स्वीकार्नुपर्छ र नेपाल राज्यले मूलधारमा अनि त्यसलाई पनि ल्याउनुपर्छ। अर्को कुरा, नेपाल कर्णाली पारी पनि छ। कर्णाली पारी पनि भोकमा बसेको, अभावमा बसेको, परनिर्भरतामा बसेको, एउटा दुखित अवस्थामा बसेको एउटा नेपाल छ। त्यो नेपाललाई पनि काठमाडौँमा भएको नेपालले बुझ्नुपर्छ भन्ने लाग्छ। र त्यसको लागि एउटा हाम्रो यो सुन्दर शान्त देश छ, एउटा भौगोलिक रूपमा सुन्दर र समृद्धिको सम्भावना भएको देश छ। यो देशमा चाहिँ हामी सबै नागरिकहरू नेपाली भएर एकअर्कालाई सहयोग गरेर र हाम्रो सरकारलाई बलियो बनाएर, हाम्रो राज्यलाई बलियो बनाएर र सचेत नागरिकको भूमिका निभाउँदै अगाडि बढ्नुपर्छ भनेर सबैजनालाई यही आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ हाम्रो विद्यार्थी, युवा विद्यार्थी, राजनीतिकर्मी, लेखक हरिश भट्टज्यूसँग। उहाँको विचार सुनेर लाग्यो जस्तो उमेरले होइन कि जीवनका भोगाइले मान्छेलाई परिपक्व बनाउने रहेछ र उहाँको 22 वर्ष युवा उमेरमै उहाँले गरेका सङ्घर्ष, उहाँले गरेका देशका लागि सोच्नु भएका कुराहरू देख्दा लाग्छ कि हो, युवा अब चाहिँ अहिलेका युवाहरू चाहिँ एकदमै चेतनशील छन् र देशको लागि केही गर्नुपर्छ, मरे पनि बरु लडेर मर्ने भन्ने चेतना उहाँहरूमा एकदमै छ र उहाँहरू लागि पर्नुभएको छ भन्ने कुरा हामीले यहाँ कार्यक्रम अवधिभर रहेर कुराकानी गरेर थाहा पाइसक्यौँ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँले कार्यक्रम अवधिभर आफ्नो समय खर्च गरेर हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।